पूर्वी नेपालको अर्को जिल्ला ताप्लेजुङमा एउटा मात्रै निर्वाचन क्षेत्र छ। पछिल्ला दुवै निर्वाचनमा यहाँबाट नेकपा एमालेका नेता योगेश भट्टराईले चुनाव जितेका थिए। तर आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा भट्टराई उम्मेद्वार छैनन्। अध्यक्ष केपी शर्मा ओलीसँगको टकरावका कारण योगेशले यसपटक टिकट नै पाएनन्। ओलीका खरो आलोचक योगेशले उम्मेद्वार छनौट प्रक्रियामा नै असन्तुष्टि जनाएका थिए। अध्यक्ष ओलीले उनलाई नै उम्मेद्वार हुनबाट रोकिदिए। हालै सम्पन्न एमालेको 11औं महाधिवेशनमा पनि योगेश ओलीलाई अध्यक्ष हुनबाट रोक्ने योजनासहित अर्का नेता ईश्वर पोखरेल समूहमा लागेका थिए। पोखरेल ओलीसँग पराजित हुँदा योगेशले भने उपमहासचिवमा चुनाव जितेका थिए। कार्यकर्ताबाट अनुमोदित भए पनि योगेशलाई ओलीले भने कमजोर देखेका छन्। हालै उनले सार्वजनिक रूपमा समेत योगेशले यसपटक चुनाव जित्ने अवस्था नभएका कारण उम्मेद्वार नबनाइएको अभिव्यक्ति दिएका थिए। यसले पनि योगेशप्रति ओली कतिसम्म रुष्ट छन् भन्ने देखाउँछ। जबकि अघिल्लो चुनावमा ताप्लेजुङमै पुगेर ओलीले योगेशलाई चुनाव जिताउन अपिल गरेका थिए। चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनाव जितेको खण्डमा योगेशलाई मन्त्री बनाउने समेत बताएका थिए। योगेशले चुनाव पनि जिते, मन्त्री पनि भए, तर उनी पार्टीभित्रको आन्तरिक राजनीतिमा भने ओलीको विपक्षमा रहँदै आएका छन्, जसका कारण लगातार दुई पटक चुनाव जिते पनि यसपटक टिकट पाउन सकेनन्। योगेशबाट खोसेर ओलीले आफ्ना निकट युवा नेता क्षितिज थेबेलाई उम्मेद्वार बनाएका छन्। विगतका नतिजा हेर्दा ताप्लेजुङमा एमाले बलियो नै देखिन्छ। 2079को निर्वाचनमा 21,943 मत पाएर योगेश भट्टराई निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका खेलप्रसाद बुढा छेत्रीले 21,735 मत पाएका थिए। काङ्ग्रेसको समेत सहयोग पाएका बुढा छेत्रीसँग एमालेका भट्टराई थोरै मतान्तरले विजयी भएका थिए। त्यसअघि 2074मा भने योगेशले ठूलो मतान्तरले चुनाव जितेका थिए। त्यतिबेला योगेशले 29,479 मत पाउँदा काङ्ग्रेसका केशव प्रसाद दाहालले 16,888 मत पाएका थिए। यसपटक ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यका लागि एमाले क्षितिज थेबेलाई उम्मेद्वार बनाउँदा काङ्ग्रेसबाट गजेन्द्र प्रसाद लिम्बू, नेपाली कम्युनिस्ट पार्टीबाट खेलप्रसाद बुढा छेत्री, राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्जिनियर वीरेन्द्र श्रेष्ठ, श्रम संस्कृति पार्टीबाट सन्तोष राई उम्मेद्वार बनेका छन्। अझ रोचक त के छ भने उनीहरू पाँचैजना एउटै पालिकाका हुन्। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाबाट नै पाँचैजना उम्मेद्वार बनेका छन्। यसैगरी जनता समाजवादी पार्टी नेपालबाट सूर्य गुरुङ, जनता समाजवादी पार्टीबाट अरुण सुब्बा, उज्यालो नेपाल पार्टीबाट कीर्तिमान मादेन र मङ्गोल नेसनल अर्गनाइजेसन नेपालबाट सन्तबहादुर लिम्बू पनि उम्मेद्वार बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट इन्द्रबहादुर थापा र नेपाल जनमुक्ति पार्टीबाट इन्द्र लिम्बू उम्मेद्वार छन्। अघिल्ला निर्वाचनहरूको नतिजा हेर्दा ताप्लेजुङमा एमाले, काङ्ग्रेस र नेकपाबीच चुनावी प्रतिस्पर्धा हुन सक्ने देखिन्छ। अन्य पार्टीको अवस्था कमजोर छ। पहिलो पटक उम्मेद्वार उठाएका रासोपा र श्रम संस्कृति पार्टीले पनि यसपटक ताप्लेजुङमा अन्य पार्टीका उम्मेद्वारलाई टक्कर दिने आकलन गरिएको छ।